हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
मेरी छोरीलाई हातपात गर्न त्यही कत्लेले लाएको रे।
यस भेना, मलाई त्यही केटाहरूले नै भनेको।
खुब राम्रो मान्छे छानेर गएकी रहेछस् होइन? कहिलेकाहीँ त यसको अनुहार हेर्दा पनि रिस उठ्छ। डेभिड,
यस भेना।
अहिलेसम्म के हेरेर बसिरहेछस्? त्यो चिम्पान्जीलाई ठिक गर्नु परेन?
अन्त के भेना, मेरो ब्लडहरू पनि भुक्लुक भुक्लुक 100 डिग्री सेन्टिग्रेड पुगिसक्यो क्या, गएर गिडिदिन्छु म त्यसलाई।
महाराज धीराज सरकार कहाँ हुनुहुन्छ?
महाराज धीराज सरकार
ज्वाइँ साहब,
ए बल्छी, बल्छी भित्रै होला। बल्छी, ए बल्छी,
के भयो?
यहाँ आइज न।
ए दर्शनै हजुर, छोरी पुर्याउन आउनु भएको? हे तेरिका ससुरा बा मामा, किन दुःख गर्नु पर्थ्यो होला, म पुकुला लिन आफै आइहाल्थेँ नि।
अनि
तिमी पनि यस्तै छौ क्या, बुवाहरूलाई किन दुःख दिएको, म आफै आउँथिनँ। म यता गएपछि राम्रै भएछ।
हामी छोरी पुर्याउन आएको होइन, तपाईँसँग कुरा गर्न आएको। तपाईँलाई लाज शरम घिन केही छैन? आफ्नी स्वास्नीलाई हातपात गर्न गाउँका लोग्ने मान्छे लाउने?
तँलाई नामर्द, आफ्नी बुढीलाई कुट्न पनि दुई दुईजना केटा लाउनु पर्छ? आफैले गालासाला फुट्ने गरी दिन सक्दैनस्?
चुप! यस्ता छन् दिदी भन्नेहरू, यस्ताको भाइ के हुन्छ अनि? सिकाएको हेर न, सिकाएको, आफैले कुट्नुहुन्न भन्ने कुरा। माया गर्नुपर्छ, घरकी लक्ष्मी हो भन्नु त कहाँ हो कहाँ। कमसेकम घरमा एउटा त भलाद्मी र एउटा राम्रो मान्छे देखियोस् न, सबै उही ड्याङका मुला।
भान्जी, यस्ताको घरमा पर्नु नै तिम्रो ठुलो दुर्भाग्य भयो। अब एक मिनट पनि यो घरमा बस्ने होइन। अनि कान खोलेर सुन्ने ज्वाइँ, अब बुढी लिन ससुराली आउने होइन। ससुरालीको ढोका सधैँको लागि बन्द भयो। आयो भने नि बाइक टु बाइक सिक्मुको सोल्टा होइन, म सिङ्गलै छप्काइदिन्छु।
छोरी, अब यस्तालाई र यो घर सम्झिने होइन।
किन कुट्छ?
कहाँ कुन बेला कतिखेर के बोल्ने केही थाहा छैन। तिमीलाई त घरमा सभामुख राखेर मान्य सदस्य यो मात्रै बोल्नुहोस् भने जस्तो हुनुपर्ने। त्यसरी प्याच बोल्छन्, यताउता कुरा गरेर लौ त नि अब भइगयो जैसा अब यसो नगरौँ भनेर छोड्न आएको थियो होला नि। यी चाहिँ के बोलिदिएर सधैँको लागि लिएर गयो
तेरै पक्षमा बोल्या त हो नि मैले।
बोल्यो।
यहाँ माथि चढ्छु ल ठुलो बाबा, सबैतिरको फलो यो चाहिँ किन फलेन?
ओइ केटा, अहिले यसो सबैतिर बुझी ल्याउँदा त त्यो बल्छी भन्ने बच्चेको दिमाग त साँच्चै फुस्के जस्तो लाग्यो मलाई त।
हजुर
नत्र भने गाउँका ती उरन्ठेउला केटाहरू लाएर आफ्नै श्रीमतीमाथि हातपात अर्छन् त।
त्यही त भने ठुलो बा, त्यसको त साँच्चीकै फुस्के जस्तो लाग्यो मलाई। झन् मैले यस्तो यस्तो गरेर कुरा गर, झुकेर बोल, सानो भएर कुरा गर भनेको त्यस्तो पो गरेछ। अब कृष्णले छोरी पठाउँछ त?
पठाउने त कुरै भएन। कि तँलाई जान मन छ?
जान्न हौ, त्यसको त मलाई अनुहार सम्झ्यो भने मेरो कन्सिरीको रौँ तातेर आउँछ।
आम्बो भान्जी, बी कुल क्या कुल। फेरि कन्सिरीको रौँहरू तताउने होइन क्या, फेरि टाउको कपालहरू चल्दैला क्या, भेनाको जस्तै हुन्छ अनि।
मेरो नाम लिन जरुरी छ? स्याटर हान्दो रहेछ। सुन छोरी, अब त्यसलाई सम्झिने, कन्सिरीको रौँ तताउने, टेन्सन लिने होइन। त्यो चिम्पान्जीलाई दिमागबाटै निकाल, टेन्सनै साफ।
हस्।
त्यत्र आइडिया लायो, त्यत्र चाहिँ प्लान गर्यो, अनि ठ्याक्क युद्धमा जाँदा त्यति जाब मान्छे ल्याएर यसो खुट्टा बाँधेर यसो डोरी लाएर घिसारे भरमा होइन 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 सत्य कुरा लाज मन
फुक्क मुला। त्यो दुखाइ त्यो पीडा पुग्ने मान्छेलाई थाहा हुन्छ क्या, त माथि रमिताहरूलाई थाहा हुन्छ। त्यति मोटो नाम्लो यहाँ बाँधेर तानेर घिसारेर माटो पनि लर लेमिनेसन गरिदिन्छु भनेको थिएँ। त्यत्रो भनेपछि मेरो ज्यान चाहिँ के सजिलै आएको हो र? हामीलाई माया छैन आफ्नो ज्यानको।
अब तिमीहरूको पछि लाएर पनि पुकु घर फर्किरहेको छैन। तैँले भनेनस् भूकम्प र कुनै के भर हुँदैन गएपछि भने त्यस्तै होला।
अब के गर्नु त, साथीको घरमा राम्रो हुन्छ भनेर कोसिस गरेकै हो, झन्डै खुट्टा भाँचेर मार्दै थिएँ। यो सब कुरा हामीले हाम्रो इच्छाले गरे होइन के मामा?
कसले गराउन लाग्यो भन?
तपाईँकै ज्वाइँ बल्छीले मामा।
पापी चोर, कुन दिनमा आँखा फुटेर त्यस्तासँग बिहा गर्न पुगेछु। थु, सम्झ्यो भने नै ठोक्दिन मन लाग्छ।
ए रातै यो पेन्सनको घरमा को आएछ फेरि यति राम्री? अनि नयाँ नयाँ मान्छे देखियो त।
नयाँ नै हो अङ्कल।
अङ्कल
हजुरलाई नै भनेको हौ मैले अङ्कल। कस्तो दायाँ बायाँ हेरिरहनु भएको।
मलाई
उमेरको हिसाबले त मैले काका भन्नुपर्ने हो, म दाजु भन्छु, तैँले त बाजे भन्थ्यौ।
के जिस्किरहेको पेन्सन भाइ पनि? म कहाँ हजुरबाको उमेरको भएर।
आउनु कृष्ण दाजु बसौँ।
बस्नु बस्नु अङ्कल।
को हुनु नि? धरानबाट आयो कि मेरो कान्छी बहिनी। ए दाजु, अब यसको पनि बिहा गर्ने बेला भयो, कोही तपाईँको नजरमा एउटा केटा छ भने राम्रो, यसो खबर गर्दै।
तिमी तिम्रो बहिनीको बिहाको कुरा गर्न खोज्छौ, यहाँ आफ्नो छोरीकै बिहा गर्नु पर्ला जस्तो भइसक्यो।
अनि के भन्छौ दाजु? अनि त्यो बल्छी नि?
त्यस्ता फटाएको कुरो गरेर साध्य छ? देखेनौ अस्ति त्यो भैँसी काण्ड? यो उमेरमा आएर त त्यस्तो बच्चाको जस्तो फटाइ गर्छ, त्यसले के गरी खान्छ? छोडिदिइसक्यो त्यसलाई, पुक्कुलाई घरमै ल्याएर राखेको छु।
खै तपाईँको कुरो पनि के हो के हो? अब एउटा राम्रो केटो आफ्नो बहिनीलाई खोज्नु कि तपाईँको छोरीको लागि खोज्नु? यो पेन्सनलाई टेन्सन हुने कुरो भयो।
के आइडिया लाग्यो केटा?
त्यस्तो आइडिया साइडिया छोड्दै केटा, बरु सिधै अर्को बिहा हान्दै, अर्को हान्दै बिहे भाइ, बालै फरर हान्दै
यो पनि ठिक हो है कुरो चाहिँ।
गरिदिउँ अर्को।
नचाहिँदो कुरा गर्छ। दुई चार दिन रिसाएर श्रीमती माइत गयो भन्दैमा अर्को बिहे गर्छन्?
गर्छन्। त्यस्ता दुई पैसालाई सम्झेर रोएर बस्नुभन्दा त राम्रो केटा खोजेर बिहा गरेकै राम्रो।
भेना, अन्त के भान्जीको लागि केटा खोज्नुभन्दा मेरो बिहेको लागि केटी खोज्ने काम चाहिँ गरौँ न हौ।
पहिला भान्जीको लागि त्यो चिम्पान्जी नामको दशा पन्छौँ अनि उसलाई खुसी दिउँ, त्यसपछि तेरो पालो।
ठिकै छ, फेरि आफ्नो त भेनाको वचन काट्नलाई लुक्सले दिँदैन। तर भेना, यो विषयमा त भान्जीलाई पनि सोध्नु पर्यो, के छ विचार भान्जी?
यो विषयमा मलाई केही सोध्नु पर्दैन मामा, बाबाले जे भनिरहनु भएको छ त्यही गर्दा हुन्छ। म पनि वाक्क भइसकेँ।
घर आजान भएर के गर्नु, सबै काम आफैले गर्नुपर्छ। त्यो बुहारी बनाउँदैछु नि काहीँ नबकी। अब बर्खा लाग्यो, मेलापात गर्नुपर्छ, घर धन्दा गर्नुपर्छ भनेर खुरुक्क निउ पारेर झडा गरेर मुन्टी माइततिर। अर्को लफङ्गो त्यस्तै छ फेरि, कहाँ मुन्टी आओ। मेरो कर्म कस्तो कर्म लिएर आइछु नि एक बारको जुनीमा, के गर्नु।
ठुलो यो मैले कोकोपिटमा रोपेको थिएँ त्यहाँ।
अहिले त कतिरा राम्रै भइछ नि फेरि।
ऐ कान्छा, यहाँ आइज त, उठ्न।
नबोल्नु छैन।
यहाँ यता सिधा उभि त, सिधा उभिन। तँलाई अगाडिबाट हेरौँ है एकचोटि, यहाँदेखि तलदेखि माथिसम्म त राम्रो छ। यताबाट हेरौँ त, कुनै एङ्गलबाट, यताबाट हेरौँ त ल।
ल
कुनै एङ्गलबाट हेर्दा नि त राम्रो छैनस्। अब बुढी चाहिँ चिरिच्याट्ट परेकी छ, त्यति राम्री बुढी त जस्तोसँग सधैँ बस्छ त कोही नि माइत।
ओइ यो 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 के हो त ठड्याउरो त मुन्से झन् पिर परेर आइछ, मिठो मिठो कुरा आउने ठाउँमा त यसो राम्रो छ उसो राम्रो छ भन्ने हो।
हेर्नु न, कहीँबाट लुगा, एउटा लुगा शुद्ध जहिले यसलाई यही लाउनु पर्छ।
तेरो नि अलि बुद्धि पुगेन क्या केटा,
बुद्धि पुगेन अनि के गर्नु पर्थ्यो र फेरि?
कस्तो क्यार्नु पर्थ्यो र हो र। बिहा आरेर ल्याउँदैको भोलिपल्ट ड्याममै पेट बोकाइदिएको भएदेखि त्यत्रो यत्रो पेट हल्लाएर गएर बस्थिन् माइत
ए ठुल्बा,
है।
उसलाई भन्यो नि उसले मलाई पेच पारेको त होइन नि।
अब भगवान्को कृपा हुर्किँदैछ, हात थाप्नै पर्यो के गर्नु।
त्यो त परिगयो नि ज्वाइँ साहब। अब पहिला पहिलाको जस्तो रिस उठ्यो भन्दैमा माइत लगेर छोड्न मिलेन, अब पेटमा बच्चा छ।
भन्न त मैले पनि बिहारेर लान्छ बच्चा बनाऊँ भने अनि ठुल्बा, तर मानिन। कहाँ हुन्छ अहिले, फिगर बिग्रिन्छ भन्छ।
उस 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 फिगर बिग्रिन्छ, ऊ बेला फिगर बिग्रिन्छ भनेर पनि अहिले जिन्दगी बिग्रिने भयो। बच्चा पाएर फिगर बिग्रिन्छ, उहिलेको मान्छेको बिग्रिन्थ्यो। नचाहिने कुराहरू छन् अहिलेका नाना भाँती, अहिलेका यी उरन ठेउलाहरू, यो पनि त्यस्तै।
उता किन त्यस्तै।
ठ्याक्कै मेरो बुढीले जस्तो भन्दो रहेछ यसको बुढीले पनि। अनि सबैको सोच उस्तै हुन्छ है क्या हो?
फ्याक्रा चुप लाग्छ त है।
ए ठुल्बा, यहाँ मान्छेलाई कत्रो पिर परिरहेछ। अब त्यो केटाहरूसँग त्यत्रो सहयोग लिएँ, तिनीहरूको आइडियामा चलेँ, धन्दै फसेको। ल हेत तेरिका, तपाईँले केही उपाय रचिदिनु पऱ्यो क्या ठुलो, मेरो त सब।
कसो कसो के केटा, यता सुन, तेरी बुढी भन्दा पनि बटारिएका चाहिँ तेरा ससुरा हुन्। तिनले मरिगए छोरी पठाउन्नन्, उहिले पनि दिन खोज्या हुन् र लटर पटर गरेर तेरै बलले भित्र्याएको हो नि त। अब त यसो गर् त केटा, बुढीकै अगाडि अर्कै कुनै महिलासँग यसो लसपस लस्के जस्तो नाटक अर, लभ अरे जस्तो अर, त्यो देखेपछि त पुग्लुकै फर्केर आउँछन्, के हो कसो हो भनेर। रिस हुँदैन, आरिस गर्छन् क्या तिनीहरूले, आरिस गर्छन्।
तर मसँग त्यो यसो लपसप परे जस्तो गर्ने, यसो नाटक गर्ने केटी चाहिँ को त नि फेरि?
अब गाममा त्यस्तो जिस्किने खालको केटी को छ त? ए पेन्सनको बहिनी आइछन् होइन, पेन्सनको बहिनीलाई राम्री पनि छन्, लसक्क के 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 भनेर फका, दुई चार दिन त हो, अँगालो सङ्गालो हालेर हिँड्ने गर्दै त। आफ्नो बन्छ भने कोरीको पनि पाउ मल्नुपर्छ भन्छन् नि, राम्रोसँग कुरा गर्ने हो नि मान्छन् नि।
राम्रोसँग कुरा गर भन्दैमा घरमा पुकु हुँदा हुँदै मेरी बहिनी चाहिँ योसँग लभ गर भन्छु।
ए पेन्सन भाइ, यो नाटक हो क्या, नाटक। हेर्नु त, ल हेर, सधैँको भरि भनेको छु मैले, यो केटो बल्छी त हाम्रो केटो हो नि त, बिचरा उसको बुढी माइत गएर बसिन्, फर्किँदै फर्किँदैनन्, त्यो कृष्ण दाईले पठाएकै छैन।
एक्टिङ क्या एक्टिङ।
अब यसरी परिवार बिग्रेको त हामी जस्तो भएर कसरी हेरेर बस्ने लु भन्नु त। केही समय नानीले नाटक गरिदिन् भनेदेखि बल्छीको र पुकुको परिवार बन्यो भने त हामीलाई पनि त शीतल भयो नि।
त्यही त, यो सबै नाटक हो क्या। साँच्चीकै लभ गर्नु पर्यो भने त म छँदैछु।
ओए अनि घरमा बुहारी हुँदा हुँदा
अहिले माइत गएको छ नि त।
व्रत नबोले बन्दुक पड्काएको हात हो, फेरि पड्काइदिउँला नि तँलाई। अब नानी सबै कुरो तैँले सुनिहालिस्। अब यसलाई साह्रो मर्का परेछ, यसो बोले जस्तो गर्दै नि त, लभ परे जस्तो गर्दै।
के भन्नुहुन्छ हौ दाजु भने? छ्या, अहिलेसम्म न कुनै केटासँग बोलेको छु न कुनै केटासँग लभ गरेको छु, अनि कसरी गर्नु त?
त्यति गरिदिनु नि त, नाटक त हो नि। तपाईँले त्यति नाटक गरेर मसँग यसो बोलचाल गर्दै भरमा मेरो बुढी चाहिँ माइतबाट घर फर्किन्छ नि, मेरो राम्रै भयो नि त, म गुण बिर्सिन्न नि हजुर।
ल नि त लौ, मैले नाटक गरिदिँदैमा तपाईँको घर परिवार राम्रो हुन्छ भने गरिदिन्छु नि त।
ल ए ऐश्वरी सेवा ल ल
स्याबार हो, हामीले पनि स्याबार।
कस्तो हो यो पानी पनि, कत्रो कालो बिरालोले बाटो काट्यो। आजको दिनै नराम्रो होला जस्तो।
ले अरू गर्ने दम छैन क्यारे, त्यही आँखा गर्ने त हो नि।
अब पेन्सन भाइको बहिनीले बल्छीसँग लभ गरेको पुकुले देख्छिन्, देखेपछि फर्किहाल्छिन् नि। संसारमा त्यस्तो कुनै महिला छ आफ्नो लोग्ने अरूसँग पल्किँदा डाहा नगर्ने? त्यही डाहाले पनि फर्किन्छन्। अब
लौ, हातमा कोदाली बोकेर मेलामा जान पर्ने बेला दसैँमा लाउने लुगा लाएर चिटिक्क परेर चाहिँ कताको सवारी कहाँ जानलाई?
साइदको बेला कहाँ जान्ला भन्छन्।
के तालो यसको, यहाँ जान्छु उहाँ जान्छु नि छैन, हिरो बनेर हिँडेछ।
त्यति धेरै चिन्ता लिनु पर्दैन। लाइफमा कहिलेकाहीँ अप्ठ्याराहरू पनि आउन सक्छन् क्या, एक्लै पनि जिन्दगी जिउनु पर्ने अवस्था आउन सक्छ, पिर गर्नु पर्दैन। एक्लै जिउँदाको मजा पनि अर्कै हुन्छ।
थु,
एकछिन है, एकछिन एकछिन, यहाँ गाउँका भाइ बहिनीहरू छन् क्या, फुच्चा फुच्चीहरू चक्लेट भन्छन्, डिस्टर्ब गर्छन् क्या। एकछिन ल, ओके, फेरि म कल गर्छु ल।
कति न हामीलाई केही थाहै नभए जस्तो शान्ति त रहेछ।
डिस्टर्ब गर्ने होइन ल।
थु, थाहै नभएको धागी असती दुःख दिनलाई जन्मेको।
हेलो,
भन त राम्रो भएर आएको कि नराम्रो भएर आएको? हो केटा, कन्फ्युज बनाइस् त हौ तैँले मलाई।
नराम्रो देखिएर
राम्रो देख्छ राम्रो। रात बिसा तँलाई मान्छेले भेट्यो भने नि मान्छे तर्सिन्छ है। ए नानी आइज आइज। अब यस्तो अवतारी भएर आएछ, अब योसँग यसो जिस्किँदै गएर यसको बुढीलाई घरसम्म फिर्ता गराइज।
जम जम। समाजले देख्दा चाहिँ हामी लबै परे जस्तो गर्नु पर्यो होइन, तर भित्रभित्र चाहिँ दाजुबहिनी दिदीभाइको सम्बन्ध हो क्या है, पिर नगर्नुहोस्। तर समाजले देख्दा चाहिँ एकदमै मस्किएर हेलो गर्नुपर्छ।
ए समाजले मात्रै होइन, तैँले पनि देख्दाखेरि नि आफ्नै बहिनी जस्तो सम्झी जा, नजिस्की।
हस् हस्,
ल दाजु गयो।
दुनियाँको स्वास्नी फिर्ता गर्न हामीले नाटक गर्नुपर्ने भयो।
बिस्तारै हिँड्नु है। यहाँ फेरि गाउँका मान्छेहरू देखिसन्नन् क्या, बेप्स त्यस्तै त्यस्तै छ अवस्था। त्यो मेरो बुढीको घर यही हो क्या, यही हो क्या।
यो
कहाँ मरेछ, कहाँ गयो कहाँ गयो। फुल जमुना किन होला मऱ्यो।
अनि खोइ त हौ, तपाईँको त्यहाँ श्रीमती त देखिँदैन त। अनि
म पनि त्यही सोचिरहेको छु कि बेब्स कहाँ गयो गयो।
के नि भनेको त्यहाँ पो नाटक गर्नको लागि गर्दा त यहाँ पनि बेब्स भन्छ, कस्तो हौ अब।
सरी, म त झुकिएर झुकिएर क्षमा प्रार्थी छु, क्षमा प्रार्थी छु। तपाईँको यति सहयोगले मेरो श्रीमती घर फर्क्यो भने त ठुलो हुन्छ नि। म झुकिँदो रहेछु कि बेला बेलामा। यसो गरौँ न बरु, अब घरमा मान्छे नभेटेर के भयो त, एउटा टिकटक बनाएर झ्याप लाएर त्यसका चाहिँ नि बाउ छोरी मामा सबैलाई मेन्सन गरेर पठाइदिउँ न, त्यहाँ देखिहाल्छ नि होइन। ए बरु टिकटकमा चाहिँ अलि धेरै च्याप्पा चुप्पा चाहिँ गर्नुपर्छ है। सरी, फेरि पनि क्षमा प्रार्थी, टिकटकमा भनेको है, यति गरौँ न है।
है चेस
ल लोचा, अब मलाई एउटा मनपर्ने गीत छ क्या अहिलेको, आँखै लाउने भन्छ नि, त्यो गीतलाई चाहिँ ट्याकटुक तानतुन पारेर ठ्याक्क टिकटकमा ठ्याक्क त्यसको सन्तानलाई मेन्सन गर्ने। के कसो बेब्स?
फेरि बेस भन्यो।
ए सरी सरी, म बेला बेला झुक्किँदो रहेछु कि, झुक्किँदो रहेछु। हजुरको यो गुण कहिल्यै बिर्सिन्न, बुढी फर्केपछि हालिदिइहाल्नुपर्छ।
छोरी एकदम कलिलो कलिलो है।
ल है गाइज, हेलो हेलो हेलो। हामी चाहिँ भान्जी यहाँ चाहिँ लट्टै टिप्दैछन् होइन, भान्जी पनि उता भेना पनि, भेना हाई गरिदिउँ त।
काम गर्नु छैन, जतिखेर पनि भिडियो बनाएछ।
भिडियो होइन क्या भेना, यसलाई भ्लग भन्छ। गाइज सब्सक्राइब गरौँ ल च्यानल।
खाने भए आउनुहोस्, हाम्रो बारीमा छ।
तँ पनि यसैको पारामा लाग छोरी।
लौ आम्बो के हो के, ज्वाइँ साहब त पुरै भेषहरू बदलेर अनुहार रिपिट हानेर पुरै अफ्रिकन जस्तो भएर केटीहरूसँग चुम्मा चाटीवाला टिकटक पो हालिदिएर क्या होइन?
अघि खुब सान दिएर गएको थियो, यही केटीको लागि पो रहेछ होइन? यो त अति भयो बाबा, हेर्नु त यहाँ को हो यो बाबा?
यो पेन्सनको छोरी हो।
बुलेट रहेछ यहाँ।
के हो पेन्सन दिउँसै?
चियाको साटो हौ दाजु। ए बस्नु न दाजु।
म बस्न आएको होइन पेन्सन, तिमीसँग एउटा कुरा गर्न आएको। एक गाउँमा आएको 2 दिन भएको छैन तिम्रो बहिनी, अरू कुनै केटा भेटेन, त्यही हुँडार चिम्पान्जीसँग मस्किया छ, जिस्किया छ, टिकटक बनाएर हाल्या छ। तिमी सम्झाउन सक्दैनौ आफ्नो बहिनीलाई?
होइन हौ, अब हुर्किसकेको चेलीलाई कति सम्झाउनु, सम्झाउनु त सम्झायो नि। तपाईँको ज्वाइँलाई एक झलक के देखेको साह्रै मन पऱ्यो भनेर गयो त।
ओइ, हाम्रो घरको अगाडि आएर के रमिता गर्दैछस्? हँ
यो अति भएन खपटे।
बाटोमा को मान्छेहरू हो? ठिक छ नि होइन? बेबीलाई मेरो गाउँ कस्तो लागिरहेको छ?
कस्तो राम्रो नि हौ आमा, म त पहिल्यै आउनु पर्ने।
ढिला भयो त नि, जिन्दगीमा आउनै ढिला भयो। Okay let's go.
बाबा यो त अति भएन र? मनमा अलिअलि भए नि माया थियो यो प्रति, यो सुध्रिँदैन जस्तो छ। हजुरले मेरो लागि अर्को केटा खोज्नुहोस्।
हो छोरी,
हो हो।
त्यही त भनेको क्या भान्जी, यो पेन्सन फादरको बहिनी पनि के भयो कि आँखाहरू डल्लै ब्लाइन्ड हो कि के हो? यस्तो राम्रो मान्छे हुँदा हुँदै लुक्सले खाएको मान्छे हुँदा हुँदै चिम्पाङसँगै हिँडिदिरहेको क्या।
के भयो?
हजुरहरूले यो मान्छे देख्नु भएको छ होला?
यो त हाम्रो साथी बल्छी हो नि। केटी पट्या छ के, यहीँबाट जाँदैछ।
भर्खर यताबाट जाँदैछ।
हजुर। को रहेछ फेरि? ए जसुकै होस् न। जे होस्, यसले चिडिन त चिडिन होइन त्यो, यसलाई यसरी नै ठिक पार्नुपर्छ क्या। हजुरको साथ सपोर्ट म कहिल्यै भुल्दिनँ।
अनि झगडा चाहिँ किन पर्यो त नि?
ए त्यसका सन्तानको कुरा नगरौँ न, त्यत्तिकै गर्छन्। त्यो कलर हालेको हो, कलर राम्रो छ।
विशाल के गरेको तिमीले?
यस्तो गर्ने? विशाल छोडिदेऊ के? तेरिका।
के गरेको हजुरले?
विशाल।
जान्दै नजानिकन त्यत्तिकै आएर मलाई यसरी हातपात गर्ने मान्छे को त? त को हो? ल्याउ न भन्ने। यो छातीमा किन समात्यो? छातीमा किन समात्यो? मलाई त धेरै हानिस। यो
यो बढी कपाल हेर न, कपाल हेरी यसको जगल।
मैले के गरेँ?
मेरो गर्लफ्रेन्ड
म पनि हान्नु।
अझ म यहीँ
त्यस्तो होइन। अझै दिनुहोस्, दिनुहोस्।
म कहाँबाट आएर हाम्रो टोलको केटालाई कुट्छस्?
भेट्छस् अब।
हिरो बन्छस् बुढो। यो बुढो
के यहाँ यस्तो यस्तो मारिसक्यो त्यहाँ बुढोलाई।
छिटो ल्याउनु, कसरी मिलाउने
भन्नु पर्यो, जाउनु। त्यो बुढो त एकदम खतरा कराते सिकाएको छ, त्यो जानु पर्यो। मलाई डर लाग्छ त्यो सम्झ।
लम्न दाजु। के गरेको तिमीले? के गरेको?
छोरा तिमी।
ए यो केटा को? को भन्?
म उसको बोयफ्रेन्ड हो, तँले के भन्नु छ?
के रे यो को रे? तेरो बोयफ्रेन्ड अरे?
हो भन्छ के चासो भयो? को रहेछ यो बुढो? अघि नैबाट हिरो भइरहेछ।
मेरो दाजु हो क्या? केबाट चुप लागा भन्दैछु।
Wrong number.
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.